प्रिय मित्र सुमधुर स्वरको धनी, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सचिव, मलाई त उपाध्यक्ष जस्तो लागिरहेको थियो तर होइन, ओके ठिकै छ। मेरो प्रिय मित्र जीवनजीलाई धेरै सम्मान छ। 20औं लेखनाथ महोत्सव 2081मा म पनि आउने मौका मिल्यो, आउन पाएँ, असाध्यै खुसी छु। तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष, मलाई असाध्यै माया गर्ने मेरो आदरणीय दाई विनोद श्रेष्ठप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँको सम्पूर्ण टिमप्रति म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो प्रिय मित्र सुमधुर स्वरकी धनी उमा खनालजीलाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी मेरो प्रिय मित्र शिवहरिजीलाई पनि सम्झिन चाहन्छु। मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण कलाकार मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सबैभन्दा धेरै माया र सम्मान म सधैँ स्टेजबाट गर्ने गरेको तपाईँ सम्पूर्ण आदरणीय आमा, बुवा, दाजुभाइ, दिदीबहिनी, गीत सङ्गीत प्रेमी र मलाई माया गर्ने मेरा फ्यान, शुभचिन्तक, आफन्तजनहरूप्रति म तपाईँहरूकै आफ्नो मान्छे, तपाईँहरूले माया गरेको मान्छे, म लोक गायक पुस्कल शर्माको दुई हात जोडेर नमस्कार छ भन्न चाहन्छु। हुन त यो 20औं महोत्सव हो। 20औं महोत्सवमा मैले दुई पटक यो ठाउँमा यसरी स्टेजमा पाइला टेक्ने मौका पाएँ। म आभारी छु, भले एकै पटक किन नहोस्, म असाध्यै खुसी भएर टाढै बसेर पनि रमाइलो गर्ने मान्छे। संजोगले यो वर्ष पनि यहाँ आउन पाएँ। 2-4 वर्ष अगाडि एकचोटि आएको सम्झना छ मलाई, तपाईँहरूको माया पाएको सम्झना छ मलाई। ठिकै छ, मलाई सम्झिने प्रति सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेत्र पाँडे दाईलाई पनि म यहाँबाट सम्झिन चाहन्छु, मलाई फोन गरेर सम्झिनु भएको थियो। र सबैप्रति सम्मानसँगै सम्पूर्ण मिडियाकर्मी साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण सुरक्षाकर्मी साथीहरूप्रति म हृदयदेखि सम्मान व्यक्त गर्दै म तपाईँहरूलाई कतिलाई लाग्ला यो पुस्कल शर्माको हो, कपाल पालेको छ, दारी पालेको छ, मुन्द्रा लगाएको छ, कस्तो खालको मान्छे होला भन्ने पनि तपाईँहरूलाई लाग्ला। आमाहरूलाई थाहा नहुन सक्छ यो पुस्कल शर्माको हो भनेर। हुन त कति सम्झाइरहँ, कति एउटै कुरा दोहोऱ्याइरहँ, कुनै बेला एउटा कलाकार मर्यो भन्ने खबर पनि तपाईँहरूले पाउनुभयो होला। आजभन्दा 8-10 वर्ष अगाडिको घटना हो त्यो, होइन? मैले एउटा नजिक भए मलामी आइदिनु है साथी, म मरेको खबर पाए मेरो बारे गीत लेखेर गाइदिनु है साथी, यो गीत गाएको थिएँ, जुन गीतले मरेको खबर बोकेर तपाईँ माझमा पुग्यो। म जिउँदै थिएँ तर त्यो मृत्यु पछिको कल्पना गरेर गाएको गीत थियो। कहिले म जिउन सक् निर्माया, तपाईँहरूले मन मन गाउनुभयो हो। भन निर्माया आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्न पाउँदैनौ है। आवाज अलिकति काटिरहेछ बिचबिचमा, ख्याल गर्नु होला है त। ल गाउनुहोस् है त। ओहो भन निर्माया पक्कै मर्छु म देख्न पाउँदैनौ, म जिउन सकिदिन तिमी जीवन तिमी नै मृत्यु हौ। ओके, नछोड है मलाई। मैले एउटा स्केलमा गाएँ, अगाडि एउटा भाइले अर्को स्केलमा गाउनुभयो, म आफै झुकिएँ कि जस्तो लाग्यो। ठिकै छ। तिम्रो थर मेरो थर एउटै बनाम घर, सुन्नुभएको थियो छैन है? कस्तो राम्रो मान्छे, धन्यवाद तपाईँलाई। अर्को गीत सुनाउँछु है त। ए साथी सम्झनामा आऊ हो, यो गीत सुन्नुभएको थियो? ओके, धन्यवाद। आजभोलि कसैको निधन भयो भने यस्तै यस्तै गीतहरू फेसबुकका पानामा हामीले देख्न पाउँछौँ, होइन त? ल ठिक छ, यति भन्दै म तपाईँहरूलाई सुरुमा म जिउन सक्दिनँ मुटु जलाई जलाई भन्ने तपाईँहरूले साह्रै माया गरेको, जसले मलाई चिनाएको गीत तपाईँहरूलाई सुनाउँछु। तपाईँहरू पनि सँगै सँगै गाउनुहोला। मैले माइक तपाईँतिर फर्काएँ भने तपाईँहरूले गाउनुपर्छ भनेर बुझेर गाइदिनु होला है त। हात माथि देखाएर अलिकति ताली बजाएको हेर्न चाहन्छु है। हो यसरी, आहा आहा, यसरी है, अलिकति हात माथि है, अलिकति हात, आहा आहा। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई। गाउनुहोस्। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। ल सबैले हात माथि देखाउनुहोस् त, हेरौँ त एकचोटि, ल हेर हेरौँ, ल हे ल हे, आहा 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 आहा, कति रमाइलो कति रमाइलो, ल हे ल हे, ल एकचोटि हल्ला गरौँ हे। संसार जिते मायामा रे तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। मायामा रे तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। हुन्छ कि हुन्न? आहा। अनि त्यसपछि म तपाईँलाई नचाउने गीततिर प्रवेश गर्छु र म पनि तपाईँहरू माझमा आएर नाच्ने कोसिस गर्नेछु है त। ल एउटा हात भए पनि हल्लाउनुहोस् है, ल एउटा हात। आहा आहा, कति रमाइलो के यो हो नि त रमाइलो होइन?
बनाउने हो र लहे लहे। छ कि छैन?
बाँचुन्जेलसम्म म माया गरौँला, हात काटेर सँगै त्यो सिउँदो भरौँला।
भन्ने हो।
बाँचुन्जेलसम्म म माया गरौँला, हात काटेर सँगै त्यो सिउँदो भरौँला।
एकचोटि मैले देखिरहेको छु है आमाहरूलाई। आहा आहा।
पिरतीको डोरीले कसिदिउँ तेरो मनमा, मेरो मनमा आएर बसिदेऊ शिरमा। रातो।
एकचोटि हल्ला सुनौ